मेचीनगरले खेलेको समृद्धिको अध्याय हो यो। पूर्वी नेपालको सीमावर्ती नगर अर्थात् नेपाल भारत सिमानाको नगर मेचीनगर। नाममा मात्र होइन, काममा पनि मेचीदेखि हिमालसम्मको आशा बोकेको नगरपालिका। कोशी प्रदेशको सुदूर पूर्वी भागमा फैलिएको यो नगर आज देशकै सबैभन्दा ठुलो नगरमध्ये एक बनेको छ।
मेचीनगर नगरपालिकामा यो दोस्रो गणतन्त्रपछि दोस्रो कार्यकालमा म नगर प्रमुखको नेतृत्वमा नगरपालिका सञ्चालन भइरहेको छ। हामी नगरपालिका भए पनि साबिकका चारवटा अरू गाविसहरू मिलाएर यो नगरपालिका निर्माण भएको छ। नगरपालिकाको भूगोल अत्यन्तै ठुलो छ, आबादी सबभन्दा धेरै छ। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रा असीमित आवश्यकताहरू छन्। हामी निरन्तर काममा लागिरहेका छौँ। हाम्रो स्रोत र साधनले भ्याएसम्म सङ्घीय सरकार र प्रदेश सरकारको समेत सहभागितामा यो क्षेत्रका विविध विकास निर्माणका कामहरूलाई निरन्तर अगाडि बढाइएको छ। यो आर्थिक वर्षसम्म आउँदा यो कार्यकालमा हामीले 45 किलोमिटर बराबर कालोपत्रे सबभन्दा बढी माग छ जनताको, त्यो निर्माण सम्पन्न गर्दैछौँ। अरू आगामी वर्षका निमित्त पनि तय गरिँदैछन्। त्यत्तिकै अन्य भौतिक पूर्वाधारका ढल निकासका समस्या सबभन्दा बढी छन्। अन्य भौतिक पूर्वाधारका थुप्रो मागहरू छ। हामीले क्रमशः त्यसलाई सम्बोधन गर्दै अगाडि बढिरहेका छौँ। कृषिको बजेट बढाएर निरन्तर काम गरिरहेका छौँ। शिक्षाको बजेट बढाएर निरन्तर काम गरिरहेका छौँ। शिक्षामा सबभन्दा ठुलो समस्या छ भौतिक पूर्वाधारको, आधारभूत आवश्यकताहरूको, शौचालय, खानेपानी लगायतको ती कामहरू हामी गरिरहेका छौँ। अब चाहिँ सिँचाइको क्षेत्रमा अलि अलि राम्ररी काम गरिरहेका छौँ। किसानले 1 लाख रुपियाँको एउटा 1 लाख रुपियाँ पाउँदाखेरि उसले चाहिँ आफ्नो पानीको मुहान बनाउन सक्छ। त्यो कुरालाई हामीले ध्यान दिइरहेको छौँ। अब स्वास्थ्य क्षेत्रमा पनि हाम्रो चाहिँ आधारभूत स्वास्थ्य सेवा सञ्चालन गर्ने हाम्रो जिम्मेवारी हो। ठुलो चाहिँ स्वास्थ्य उपचारका निमित्त हामी गर्न सक्दैनौँ। स्वास्थ्य क्षेत्रमा यहाँ भएको हाम्रो नगर आधारभूत अस्पताललाई उपकरणसहित व्यवस्थित गर्न हामी लागिरहेका छौँ। हामीले आधारभूत अस्पताल सञ्चालन गरेको एक वर्ष पनि पुगेको छैन। 10,000 रुपियाँ पैसा चाहिँ नभएर चाहिँ ठुला अस्पतालमा जान नसक्ने मान्छेहरूलाई यहीँ उपचार गर्न सक्ने चाहिँ सक्षम अस्पताल बनाउनका निमित्त हामी कोसिस गरिरहेका छौँ। तिनवटा निकायबाट प्रदेश सरकार, करुणा फाउन्डेसन र मेचीनगर नगरपालिकाको संयुक्त सहभागितामा हामीले कार्यक्रम सञ्चालन गरेर अपाङ्गताको क्षेत्रमा काम गरेका छौँ। अटिजम भएका मान्छेहरूको सङ्ख्या करिब 100 जना जति छ। त्यसको व्यवस्थापनमा हामी लागेका छौँ। ती मान्छेका निम्ति पनि राज्य हुनुपर्छ भन्ने कुरा लागेका छौँ। हामी प्रत्येक घरमा चाहिँ लम्पी स्किनको एन्टिभाइरस भ्याक्सिन लाउनका निमित्त हामीले अहिले परिचालित गरिरहेका छौँ। अहिले फिल्डमा साथीहरू हुनुहुन्छ। लागु औषधले व्याप्त बनाएको छ। हामीले 3 वर्ष कार्ययोजना बनाएर अब हामी सचेतना अभियान, व्यापक सचेतना अभियान परिचालन गरेर सचेतना अभियान चाहिँ सञ्चालन गर्ने र यसलाई न्यूनीकरण गर्दै निर्मूल गर्ने अभियान हामीले जुन चाहिँ कार्ययोजना बनाएको छौँ त्यो अनुरूप हामीले जाने तयारी गरिरहेका छौँ। सिप विकासको क्षेत्रमा खास गरिकन मसिना कामहरू गर्न, मसिना उत्पादनका निमित्त काम गर्नका निमित्त हामीले महिलाहरूलाई सशक्तिकरण गर्ने हिसाबले सिप विकास केन्द्रको अवधारणा अगाडि सारेका छौँ। सिप क्षेत्रमा लघु उद्यम कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। लगभग 500 जना मान्छेहरू हामी कहाँ चाहिँ रोजगार सिर्जना गर्न सकिने गरेको दक्ष जनशक्ति हामीले हाम्रै कार्यकालमा उत्पादन गरिसकेको कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। अहिले हामी कहाँमा सडकहरू दुईवटा सडक वर्ल्ड ब्याङ्कको सपोर्टमा हामीले दुईवटा सडक बनाउँदैछौँ। अहिले अघि मैले भनेको 45 किलोमिटरमा त्यो पनि पर्छ। त्यो सडकका निम्ति पनि बजेट ल्याउँदैछौँ। सबभन्दा ठुलो चाहिँ सेवा प्रवाहको क्षेत्रमा हामीले सेवा प्रवाहको क्षेत्रलाई हामीले पूर्ण डिजिटलाइज गर्ने कुरा, पूर्ण हामी विद्युतीय प्रणालीद्वारा सेवा प्रवाहलाई अगाडि बढाउनका निमित्त हामी जाँदैछौँ। हामी कति सक्छौँ? हामी लगभग 90% हाम्रो लक्ष्य छ, 90% पेपरलेस कार्यालय सञ्चालन गर्ने प्लानिङका साथ हामी अगाडि बढिरहेका छौँ।
भूगोलले मात्र होइन, विकासको गति र सम्भावनाको गहिराईले पनि। विक्रम सम्वत 2053 सालमा काँकरभिट्टा र धुलाबारी गाविस गाभिएर बनेको मेचीनगर पछि अन्य गाविसहरू मिसिएपछि झनै फैलियो। तर आजको मेचीनगर भौगोलिक सीमामा मात्र सीमित छैन। यसले फैलाएको छ समृद्धिको नयाँ अध्याय अनि यात्रा पनि। सडक विस्तार, विद्युत, खानेपानी, पुल र कलभर्ट, यी सबै पूर्वाधार अब बिस्तारै सपना होइनन्, यथार्थ बन्दैछन्। यहाँ मेचीनगरका कुना कन्दरासम्म गाडी पुग्न थालेका छन्। सहरी क्षेत्रका गल्लीहरू ब्लकले सजिन थालेका छन्। स्वास्थ्य सेवाको कुरा गरौँ।
15वटै वडामा स्वास्थ्य चौकी सञ्चालनमा छन्। नगर अस्पताल सञ्चालनमा छ। अक्सिजन प्लान्ट स्थापनाको चरणमा। अब सामान्य उपचारका लागि नगरवासीले टाढा जानु पर्दैन।
मेचीनगर नगरपालिकाको न्यायिक समितिको काम कर्तव्य र अधिकार अनुसार विगत पहिलो कार्यकाल जब स्थानीय निकायबाट स्थानीय तह भयो 2074मा जननिर्वाचित उपप्रमुखको हैसियतले पहिलो कार्यकालमा चाहिँ हामीले न्यायिक समितिको तर्फबाट धेरै कुराहरूलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता र चाहिँ चुनौतीहरू थियो। त्यसको बावजुद पनि हामीले महत्त्वपूर्ण कार्यहरू गरेका छौँ। मेचीनगर नगरपालिकाभित्र 13 वर्षसम्म एउटा बालकले अभिभावक प्राप्त गर्न नसकेको र उसको पहिचान चाहिँ उसको बाबाको पहिचान नखुलेको मुद्दालाई पनि हामीले चाहिँ छलफलको माध्यमबाट किनारा लगाएर 13 वर्ष पछाडि जसले चाहिँ त्यो बच्चाले चाहिँ आफ्नो अभिभावक आफ्नो बाबालाई प्राप्त गराएको दिन, त्योभन्दा खुसीको दिन मलाई अरू केही पनि लाग्दैन। त्यस्ता विषयहरूमा पनि हामीले छलफलको माध्यमबाट निर्णयमा पुगेको स्थिति छ न्यायिक समितिको तर्फबाट भने। त्यसै गरी न्यायिक समितिका कतिपय इस्युहरू हामीले हेर्न नमिले तापनि डिभोर्सका प्रक्रियाहरू हुने र डिभोर्स प्रक्रिया भइसकेर बिछोड गरेर श्रीमान श्रीमती एकातिर अनि बच्चाहरू एकातिर भएका केसहरूलाई पनि छलफलको माध्यमबाट सामाजिक सद्भावका कारणले गर्दाखेरि ती मुद्दाहरूलाई हामीले किनारा लगाएर उहाँहरूको पुनर्मिलन गराउने कामहरू पनि गरेका छौँ, ताकि उहाँहरूको जीवन अहिले पनि सहज बनिरहेको छ। यो पनि एउटा न्यायिक समितिको सफलता हो भन्ने लाग्दछ। त्यसै गरेर मेचीनगर नगरपालिकामा धेरै चाहिँ विषयहरू सीमासँग सम्बन्धित आउँछन्। केही विषयहरू चाहिँ महत्त्वपूर्ण विषयहरू सामाजिक कार्यहरूका पनि आएका छन्। ती सबैलाई प्राय हामीले चाहिँ अदालतमा नजाने गरेका विषयहरूलाई टुङ्गो लगाएका छौँ। मेचीनगर नगरपालिकामा न्याय सम्पादनको कुरामा मलाई लाग्छ देशैभरिको अब्बल नगरपालिकाहरू मध्येको एउटा नगरपालिका न्याय सम्पादन गर्ने कुरामा मेचीनगर नगरपालिका पनि पर्दछ भन्ने लाग्दछ। अर्को विषय चाहिँ विगत स्थानीय तहदेखि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074ले आत्मसात गरेका उपप्रमुखहरूका जिम्मेवारीहरू जस्तो बजेट तर्जुमा समितिको संयोजक, त्यसै गरेर राजस्व परामर्श समितिको संयोजक, अनुगमन समितिको संयोजक, अपाङ्गता समन्वय समितिको संयोजक लगायतका जति पनि अनुगमन समितिको संयोजक, जति पनि महत्त्वपूर्ण जिम्मेवारीहरू चाहिँ प्रवाह गरेको छ। वास्तवमा उपप्रमुखको जिम्मेवारी अत्यन्त धेरै छ र चुनौतीपूर्ण पनि छ र यसलाई चुनौतीलाई अवसर गर्ने गरेका विषयहरू पनि त्यहाँ केन्द्रित छन्। यस अर्थमा पनि मलाई के लाग्छ भने आफ्ना जिम्मेवारीहरू मात्रै पुरा गर्ने हो भने उपप्रमुखले बिहानदेखि बेलुकासम्म भ्याइ नभ्याइका जिम्मेवारीहरू चाहिँ राज्यले दिएको छ। यसमा म खुसी पनि व्यक्त गर्न चाहन्छु कि हामीले सङ्घीयतामा आउँदै गर्दा यी जिम्मेवारीहरू प्राप्त गर्दै गर्दा आज अधिकांश चाहिँ उपप्रमुखहरू महिलाहरू हुनुभएको छ। मेचीनगर नगरपालिकामा जब हामी पहिलो निर्वाचनबाट निर्वाचित भएर आएका थियौँ, यहाँको आन्तरिक स्रोत, यहाँको व्यवस्थापन, यहाँका चाहिँ सम्पूर्ण जिम्मेवारीहरू लिँदै गर्दाखेरि धेरै चाहिँ नभनौँ तर यो 8 वर्षमा जति पनि कामहरू भएका छन् प्रशस्त रूपमा हामीले चाहिँ गर्व गर्ने लायकका कामहरू भएका छन्। यद्यपि पहिलो कार्यकालमा कोभिड-19 विश्व महामारीले गर्दा हामीले 2 वर्षसम्म काम त्यति गर्न सकेनौँ। स्वास्थ्य क्षेत्रमै हामी चाहिँ खर्चिनु पर्यो धेरै समयहरू, तरै पनि नगरवासीहरूको जिम्मेवारी कर्तव्य बोध गरेर हामीले जनधनको क्षतिलाई न्यूनीकरण गर्ने गरी लागि पर्यौँ। तर त्योभन्दा यता हामीले थप नगरपालिकालाई व्यवस्थापन गर्ने गरी अगाडि बढिरहेका छौँ। अहिले नगरपालिकामा विगत जस्तो भिडभाड देखिँदैन। हामीले पाम्स सिस्टमबाट अहिले प्रत्येकको खातामा रकमहरू जम्मा गर्ने गरी गइएको छ। त्यसले गर्दाखेरि पब्लिकको भोल्युम कम भएको छ, ताकि साना कुराहरूलाई झन्झट बिहोरेर नगरपालिकासम्म धाइराख्नुपर्ने व्यवस्थाको अब अन्त्य गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र आगामी दिनमा अझै यसलाई प्रविधि मैत्री बनाएर नगरपालिका अगाडि बढ्ने गरी सोचका साथ हामीले अगाडि बढिरहेका छौँ र हामी प्रविधिमा अब चाहिँ पहुँचका साथ अगाडि बढ्नुपर्छ भनेर लागेका छौँ। र यो वर्षको बजेट पनि हामीले पूर्वाधारभन्दा पनि अब हामीले पूर्वाधारका कामहरू पनि थुप्रै गर्नु छ। यद्यपि पूर्वाधारका कामहरूभन्दा पनि मानव संसाधन र मानव सँग सम्बन्धित भएर चाहिँ मानव संसाधनका विकासका कामहरू गर्नुपर्छ भनेर हामीले पूर्वाधारलाई यसपालि अलिक कम विगतको भन्दा बजेट विनियोजन गरेका छौँ र कृषि, शिक्षा, स्वास्थ्य, चाहिँ पशु जस्ता विषयहरूलाई चाहिँ हामीले प्राथमिकीकरणमा राखेर मेचीनगर नगरपालिका अगाडि बढेको छ र आगामी दिनमा रिजल्ट आउने गरी हामी आम नगरवासीहरूसँग पक्कै पनि प्रस्तुत हुने गरी जिम्मेवारीहरू पुरा गर्नेछौँ।
कृषिमा पनि नगरले सम्भावनाको ढोका खोलेको छ। उन्नत बिउ, मलखाद, कृषि औजार र पशुपालन सामग्री लिएर नागरिकको घर घरमा पुगिरहेको छ नगर। कृषि बजार निर्माण हुँदैछ र काँकरभिटा नाका अब कृषिजन्य वस्तुको ट्रान्जिट पोइन्ट बन्ने क्रममा छ। कोरोनाको त्रासदीले नगरलाई हल्लायो, तर भरोसा र विश्वासको जग बनेर खम्बा जसरी उभियो नगर सरकार। सबै संयन्त्र सक्रिय पारेर नगरले नागरिकको रक्षा गर्यो। नगरले गुमायो केही प्रिय अनुहारहरू, तर गुमाएनन् सेवाको जिम्मेवारी। नगरले केवल नगरवासीमा सेवा प्रवाह मात्र पनि गरिरहेको छैन, यसले त समग्र मुलुकै अर्थतन्त्र र व्यापार प्रणालीमा इट्टाको काम गरिरहेको छ।
सीमा क्षेत्रमा रहेको ठाउँ काँकरभिटा, यसलाई चाहिँ अलिक पृथक ढङ्गले हेर्नुपर्छ भन्छु म चाहिँ। यसलाई अलिक अलग ढङ्गले चाहिँ यो ठाउँलाई चिनाउनुपर्छ। यो पूर्वीद्वार प्रवेशद्वार पर्यटकहरू आउने हाम्रो देशमा यहाँ चाहिँ केही समय होल्ड गर्ने पब्लिकहरू होल्ड गर्छन्। होल्ड गरिरहँदाखेरि यहाँ हुने चाहिँ विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भनेर कमसेकम यहाँका सरकारवाला निकाय जुन सङ्घ संस्थाहरूसँग बसेर पटक पटक हामीले चाहिँ छलफल गर्ने गरेका छौँ। र यहाँको सौन्दर्यकरण, यो ठाउँलाई चाहिँ अलिकति राम्रो सुन्दर बनाउनुपर्छ, यो नेपालको मुहार हो, यसलाई चाहिँ राम्रो देखाउनुपर्छ भनेर हामीले सौन्दर्यकरणको हकमा चाहिँ यहाँ चाहिँ तपाईँको सरसफाइदेखि लिएर मान्छे तानातान हुने कुराहरू सबै कुराहरू यहाँको विकृतिहरू रोक्ने कामको लागि चाहिँ एकदमै अगाडि बढेर लागिरहेको छ।
आज नगरमा के छैन? एसियन हाइवे जोडिएको छ। नगरको पूर्वीद्वार, नगरको प्रमुख र चलायमान सहरको परिचय अझ फराकिलो र वैभवशाली शक्ति हुन थालेका छन्, जसले नगरको नामलाई अझ उचाइमा पुर्याएको छ। पर्यटनको सम्भावनालाई नगरले कहिल्यै व्यवस्था गरेन। नगरले चिन्यो यहाँ कृष्ण थुम्की जस्तो पर्यटनको विशाल सम्भावनाको आयाम। नगरले भुलेन यहाँ पर्यटनको आन्तरिक स्रोत सिँगै धान दिने पातालगङ्गा र मिनी माउन्टेन पनि छ। धार्मिक आस्थाको चिनारी पनि यहाँ छ, पाउपाथिभरा मन्दिर, जसलाई पनि नगर नेतृत्वले सधैँ प्राथमिकतामा राख्यो र नगरको पहिचानका रूपमा स्थापित गर्यो। त्यसैले त आज नगरले बुलन्द आवाजमा भनिरहेछ, मेचीनगर पर्यटनको अथाह सम्भावना बोकेको र यसैमा भविष्य खोजिरहेको नगर।
विशेष गरेर मेचीनगर नगरपालिका वडा नम्बर 7, हाम्रो मेचीनगर नगरपालिकाको राजधानी भएको वडामा अवस्थित हामी छौँ। मेचीनगरमा 15 वडामध्ये यो वडा विविधतामा बाँचेको वडा, थुप्रै जाति जनजातिहरू भएको र समग्रमा मेचीनगर नगरपालिका वडा नम्बर 7मा जातीय हिसाबले पनि थुप्रै जातिहरू भएको यो वडाको बेग्लै किसिमको विविधतामा हामी रमाएका छौँ।
जनप्रतिनिधिहरूको दोस्रो कार्यकाल सुरु भएको 3 वर्षमा मेचीनगरले जनअपेक्षालाई सम्बोधन गर्न थुप्रै महत्त्वपूर्ण कामहरू अघि सारेको छ। सेवा प्रवाहमा सहजता, विकासमा गति र योजनामा समावेशिता, यिनै हुन् आजको मेचीनगरको परिचय।
मेचीनगरभरि समग्रमा कुरा गर्नुपर्दाखेरि तपाईँको हामीहरूले पोहोरको साल 2081 सालमा यस धुलाबारी प्राथमिक स्वास्थ्य केन्द्रलाई अपग्रेड गरेर मेचीनगर आधारभूत अस्पतालमा अपग्रेड गरेका छौँ। थप तपाईँहरूको यहाँनिर हाम्रो 4 जना एमबिबिएस डाक्टर हुनुहुन्छ। बिहान 8 बजीदेखि सेवा सञ्चालन सुरु हुन्छ। बिहान तपाईँको ओपिडी, ल्याब सेवा, भिडियो एक्सरे सेवा, एक्सरे सेवा, डिजिटल एक्सरे सेवाको पनि सहितको सेवा उपलब्ध रहेको छ। अहिले 24 घन्टा प्रसुति सम्बन्धी उपचार सेवा, नर्मल डेलिभरी सेवा उपलब्ध रहेको छ।
आज मेचीनगर चिनाउने आँखीझ्याल खोलेर हेर्दा देखिन्छ बदलिदो अनुहार, सम्भावनाले चम्किँदै गरेको सहर, जहाँ नागरिकको सपना बिस्तारै पूरा हुँदैछ।
पूर्वको नाकाको रूपमा चाहिँ महत्त्वपूर्ण सेन्टरको रूपमा रहेको नगरपालिका र यसको क्षेत्रफलको हिसाबले पनि तुलनात्मक रूपमा अरू नगरपालिकाभन्दा ठुलो नगरपालिका हो। यसमा विविध क्षेत्रका सम्भावनाहरू पनि छन्, चुनौती पनि छन्। अब हामीले अहिले साल विशेष गरेर चालु आर्थिक वर्षमा जुन स्वीकृत कार्यक्रम थियो, अघिल्लो आर्थिक वर्षमा हामी स्वीकृत गर्छौँ, त्यो स्वीकृत कार्यक्रम चाहिँ धेरैजसो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ, सम्पन्न कतिपय भइसकेका छन् भने यो असारभित्रमा धेरैजसो सम्पन्न हुँदैछन्। र उपलब्धिको हिसाबले चाहिँ करिब 80% भन्दा माथिको हाम्रो पुँजीगत उपलब्धिहरू हामीले हासिल गर्ने अवस्थामा छौँ। र हामीले अहिले नयाँ गरेको चिजहरू भन्दाखेरि हामी अलिक प्रणालीमा चाहिँ यो गभर्नेन्स, डिजिटल गभर्नेन्सलाई चाहिँ अगाडि बढाउनका लागि हामी काम गर्दैछौँ। जस्तो कि हामीले अहिले योजना मोनिटरिङ प्रणाली भनेर राखेका छौँ। योजना मोनिटरिङ प्रणाली भनेको अब सबै योजनाहरू जस्तो वडा वाइज योजनाहरू चाहिँ हामीले कुन अवस्थामा छन्, अब भनौँ न विभिन्न त्यसको चाहिँ के अरे अवस्थाहरू, जस्तो लागत अनुमान तयार भइसकेको, लागत अनुमान स्वीकृत भएको, सम्झौता भएको, भुक्तानी भएको, कार्य सम्पन्न भएको, त्यो विभिन्न खालको चाहिँ चरण, जुन चरण छ कुन चरणमा छ भनेर पब्लिकली हेर्न मिल्ने गरी वेबसाइटमै हामीले राखिदिएका छौँ।
मेचीनगर नगरपालिकाले विशेष गरेर यो प्रशासन योजना अनुगमन शाखाको पहलमा जनप्रतिनिधि नीतिगत निर्णय गर्ने तहबाट सेवा प्रवाहमा सुशासन ल्याउनका लागि हामी दुई तीनवटा अभ्यास, नयाँ अभ्यास सुरु गरिरहेका छौँ। एउटा नगरपालिकाको एकीकृत सेवा प्रणाली सुरु गरिरहेका छौँ। यो वडालयबाट जारी हुने 34वटा सिफारिस चाहिँ डिजिटल सिस्टमबाट घरबाटै सेवा लिन सक्ने गरीको प्रणाली सुरुवात गर्दैछौँ र यो साउन 1 गतेबाट हामी पाइलटको रूपमा सुरु गर्छौँ। अर्को नगरपालिकाको योजना तर्जुमाको क्षेत्रमा आयोजना ब्याङ्क, मध्यकालीन खर्च संरचना र वार्षिक बजेट तर्जुमा गर्ने र त्यसको लागत इस्टिमेट समेत एउटै प्रणालीबाट विकास गर्ने डिजिटल सिस्टम सुरु गर्न लागिरहेका छौँ। यो चाहिँ लागत अनुमान तयार गर्दा, मूल्याङ्कन गर्दा र चाहिँ अन्तिममा यसको समीक्षा गर्दाखेरि सबै इकाइहरूमा एकरूपता कायम होस् भन्ने हिसाबले त्यो चिज हामीले प्रारम्भ गरेका छौँ, त्यो सेवा प्रारम्भ गरेका छौँ। अर्को नगरपालिकाले स्वीकृत गरेका योजनाहरूको सम्झौता, अनुगमन र त्यसको कार्यान्वयनको स्थिति जान्नका लागि एउटा योजना अनुगमन प्रणाली सुरु गरेका छौँ। यी तीनवटा प्रणालीले मेचीनगर नगरपालिकालाई सुशासनको क्षेत्रमा एउटा अगाडि बढाउने कोसेढुङ्गा साबित हुन्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा विकास एक गन्तव्य होइन, यो निरन्तर यात्रा हो र मेचीनगर त्यो यात्रामा सधैँ अग्रसर छ। विकासको अनेकन आयाम बोकेर आत्मविश्वास, समर्पण र सम्भावना सहित सम्भावनालाई पछ्याउँदै विकास गतिको अविच्छिन्न यात्रामा दौडिरहेछ हाम्रो नगर मेचीनगर।